तपाईँको आवाज हाम्रो प्रस्तुति। अब विस्तारमा टप स्टोरिज। कालेबुङको प्याराग्लाइडिङ दुर्घटना रुखमा ठोकिएर होइन, सोझै भुइँमा झरेर भएको सोसियल मिडियामा भाइरल भएको एउटा भिडियोले स्पष्ट पारेको छ, जसमा उक्त प्याराग्लाइडिङ रुखमा ठोकिएको कतै देखिएको छैन। यसैले यस प्रकारको विषयमा जोखिमपूर्ण खेलहरूको आयोजना गर्ने कम्पनी आदिले पूर्ण रूपले सतर्कता अपनाउनु पर्ने आवश्यकता छ भने कसैको ज्यानमाथि यस प्रकारको खेलवाड नहोस् भन्ने धेरैको मत छ। देशका 10वटा राष्ट्रिय श्रमिक संगठनहरूमा डाकिएको 8 र 9 जनवरीको भारत बन्दलाई जोइन्ट फोरमले समर्थन जनाउँदै यसबारे आगामी 9 डिसेम्बरको दिन एक सम्मेलनको आयोजना गरेर अन्तिम निर्णय लिने तय गरेको छ। यसको लागि जोइन्ट फोरमले पहिले पहाडका चिया श्रमिक साथै अन्य क्षेत्रका कार्यरत श्रमिकहरूसित पनि सल्लाह गर्ने भएको छ। यसै विषय लिएर आज दार्जिलिङ पहाडका श्रमिक संगठनहरूद्वारा गठित जोइन्ट फोरमले यहाँ एक बैठकको आयोजना गरेको थियो, जसमा केन्द्रको भाजपा सरकारले श्रमिक विरोधी नीति अपनाएको विषयबारे व्यापक चर्चा परिचर्चा गरिएको थियो।
र आज हामी यो हिलको जोइन्ट फोरम धेरै दिनको बादमा आज एउटा मिटिङको आयोजना भयो यहाँनिर है। र अस्ति सिलगढीमा पनि मिटिङ भयो हाम्रो, दुईवटा मिटिङ कन्टिन्यू भयो र त्यसको बादमा चाहिँ आज फेरि हामीले यो मिटिङ गऱ्यौँ। किन भन्दाखेरि यो 8 र 9 तारिक देशव्यापी जुन चाहिँ एउटा हडताल डाकेको छ श्रमिकहरूको विषय लिएर, त्यसमा निर्माण कर्मचारीदेखि लिएर सम्पूर्ण चियाबारीदेखि लिएर ब्याङ्क पोस्ट अफिसदेखि लिएर सम्पूर्ण कर्मचारीहरूलाई लिएर जुन चाहिँ एउटा यो देशव्यापी आन्दोलन भइरहेको छ। यो किन भन्दाखेरि यो अहिले जुन प्रकारले बीजेपीको सरकारले जुन चाहिँ मजदुरहरूमाथि मजदुर विरोधी कानुनहरू जुन प्रकारले ल्याउँदैछ त्यसको विरोधमा सेन्ट्रल युनियनहरूले चाहिँ देशव्यापी नै आन्दोलन गरिरहेको छ र त्यसमा 8 र 9 तारिक चाहिँ दुईवटा एउटा स्ट्राइकको कुराहरू आउँदैछ र यो स्ट्राइकको लागि चाहिँ आज हामीले कुनै फैसला लिन सकेका छैनौँ, किनभने हामी 9 तारिकको दिन एउटा कन्भेन्सन गर्दैछौँ, सम्पूर्ण श्रमिकहरूलाई एउटा नागरिक सभा पनि गर्छौँ त्यसमा है। त्यो दिन हामी एउटा चूडान्त निर्णय लिन्छौँ। र अर्को कुरो चाहिँ के छ भनेदेखिलाई अहिले हाम्रो पनि जुन चाहिँ कमानको जुन चाहिँ यो देशव्यापी आन्दोलनमा आज हामीले चाहिँ किन समर्थन गर्दैछौँ जोइन्ट फोरम यो ट्रेड युनियनहरूले भन्दाखेरि चाहिँ यो आन्दोलनमा हाम्रो पनि चियाबारीको जुन चाहिँ समस्याहरू छ, मिनिमम वेज जुन चाहिँ बोनसको सिलिङहरू हटाउनु पर्ने, किन 20% मात्रै हामीले चाहिँ बोनस थापिरहनु, 20-30% किन हुँदैन त हाम्रो? यो कुराहरूलाई लिएर जुन चाहिँ पिएफको जुन चाहिँ कुराहरू आउँदैछ, पिएफ घटाउने जुन चाहिँ अहिले सरकारले जनविरोधी जुन चाहिँ आज मजदुर विरोधी कानुन ल्याउँदैछ त्यो आज कसरी चाहिँ घटाउँदैछ त? जुन चाहिँ ब्याङ्कमा पैसा राख्दाखेरि हामीले इन्ट्रेस्ट पाउँथ्यो, त्यो इन्ट्रेस्ट अब नपाउने जुन खालको अब यो बीजेपी सरकारले आज ल्याउँदैछ कानुनहरू, यसको विरोधमा चाहिँ आज हामी उत्रेको हौँ। अनि अर्को कुरो यसमा हामी सम्पूर्ण सम्पूर्ण भन्दा पनि सम्पूर्ण जस्तै ड्राइभर दाजुभाइदेखि लिएर निर्माण कर्मचारी जस्तै सिमेन्टको काम गर्ने काठ मिस्त्रीदेखि लिएर जति पनि लेबर काम गर्नेहरू छ सबैलाई पनि हामी आह्वान गर्छौँ। किनभने आज हेर्नुहोस् क्लास 8 पास गर्नेहरूले पनि गाडीको ड्राइभरको लाइसेन्स पाउँदैछ भने अब त्यो पनि नपाउने क्लास 10 भन्दैछ भनेदेखि आज क्लास 8 पास गर्ने प्रायः टी गार्डनको मान्छेहरूलाई मार्कामा पर्छ यो विषय लिएर। अनि यो विषयहरूलाई लिएर नै हामीले जुन चाहिँ आन्दोलन हुँदैछ त्यसलाई हामी समर्थन जनाउँदैछौँ र 9 तारिकको दिन हामी स्ट्राइकमा जाने हो नजाने हो, किन भन्दा 105 दिनको बन्दले दार्जिलिङ पहाडमा अस्तव्यवस्था बनाएको छ। जुन प्रकारको हावाको आन्दोलनले हाम्रो 105 दिन खायो र यो 105 दिनले हाम्रो श्रमिकहरूले सबै कुरो गुमाएको छ नि त दार्जिलिङ पहाडमा त। अनि त्यसले गर्दामा यो बोनस हेर्नुहोस्, बोनस 15% 105 दिनको काटेर बोनस कति पनि पाएन, यो जम्मै कुराहरू छ। अनि त्यो कारणले गर्दामा मिनिमम वेज आज हामीले चाँडो लागू हुनुपर्छ भन्ने कुराहरू, अनि बन्द चियाबारीहरू खोलिनुपर्छ, जम्मै कुराहरूलाई लिएर आज हामीले यो एउटा देशव्यापी आन्दोलनलाई हामीले समर्थन जनाएको छौँ र स्ट्राइक गरेरै गर्नुपर्छ या हामीले के प्रकारले गर्नुपर्छ त्यो हामी 9 तारिकको दिन भन्छौँ। अनि 3 तारिकको दिन हामी जिएलसीलाई पनि दिन्छौँ, किनभने हामीले अन्डर प्रोटेस्ट बोनस थापेको छौँ 15%, हाम्रो डिमान्ड थियो 20% र 5%को पनि हामी फेरि मार्च जब सुरु हुन्छ पत्ती प्लकिङ सिजन 5%को फेरि नेगोसिएसन गर्नुपर्छ भनेर हामी डिटेल हामी चिठी दिएको हुन्छौँ जोइन्ट फोरमको तर्फबाट। किनभने हामीले कुनै सिग्नेचर गरेको छैनौँ, हामी प्रोटेस्ट अन्डर प्रोटेस्ट हामीले त्यो 15% थापेर आएको। र साथीहरू यहाँनिर विभिन्न प्रकारको आज जोइन्ट फोरमलाई लान्छना लाउँदै थियो कि 15% बोनस जोइन्ट फोरमले कुनै के गरेको अरे, यो कुराहरू सबै झुट कुराहरू उहाँहरूले बोल्दैछ। यसमा हाम्रो सहमति बिना उहाँहरूले चाहिँ यो बोनस बाँडेको छ, त्यसमा हाम्रो चाहिँ अन्डर प्रोटेस्ट मात्रै छ, हामीले थापेको हो। किनभने दसैँको बेलामा नथाप भनेर पनि हामीले भनेनौँ, अन्डर प्रोटेस्ट हामीले कुनै सिग्नेचरहरू गरेको छैनौँ। र यो विषयहरूलाई लिएर नै हामी आगामी कार्यक्रमहरू अब हामी फेरि हाम्रो गेट मिटिङहरू हामी सुरु गर्छौँ, किनभने फन्डामेन्टल राइट हो हाम्रो ट्रेड युनियनको गेट मिटिङ गर्नु हाम्रो राइट हो नि त, राइट छ नि त हाम्रो। त्यो कारणले गर्दा हामी फेरि अब हाम्रो श्रमिकहरूलाई हामी बुझाउनुको लागि, किनभने जम्मै कुराहरू आज जुन प्रकारले आज विन्टरमा पनि अब 8 घन्टा काम लाउँछ भन्दैछ, विन्टरमा आज जस्तो पनि काम हुन्छ विन्टरमा सबभन्दा बेसी हार्ड काम हुन्छ, कलम काट्नेदेखि लिएर सबै कुरो असुविधा छ नि त काम गर्नुको लागि। विन्टरमा पनि 8 घन्टा, हिउँदो बर्खा 8 घन्टा हो भने हाम्रो श्रमिकहरूले कसरी चाहिँ बर्खामा काम गर्न सक्छ? किनभने हिउँदोमा त हाम्रो श्रमिकहरूले ठिकाको काम गर्छ नि, ठिका बिगा मारेर आएर त दाउराको जोगाडा गर्नु पर्यो, घर मर्मतीहरू गर्नु पर्यो, दुनियाँभरको समस्याहरू आउँछ। किनभने ब्रिटिसकालीनदेखि नै यो ठेकाको काम गरेर आएको हो नि त हिउँदोमा। अनि यो जम्मै कुराहरूलाई लिएर नै हामीले अब यो हाम्रो यो मिनिमम वेजदेखि लिएर सम्पूर्ण श्रमिकको जति पनि पाउनुपर्ने फेसिलिटिजदेखि लिएर सबै कुरालाई नै यो देशव्यापी आन्दोलनमा गाभिएको हुनाले यसलाई पनि हामीले समर्थन गरेर गरेको छौँ। र 3 तारिक हामी जिएलसीमा जाँदैछौँ, 9 तारिकको दिन हामी एउटा कन्भेन्सन गरेको छौँ, त्यो कन्भेन्सनमा नै हामी तपाईँहरूलाई 9 र 8 र 9 तारिक हामी के गर्छौँ त्यो दिन तपाईँहरूलाई हामी बताएको हुन्छौँ।
यसको साथसाथमा आफ्नो साथीहरू लिएर उपस्थित। हामी अहिले नै हामी प्लेस ठिक गरेको छैनौँ। यो 9 तारिकको जुन बन्द छ है, 8 र 9 को त्यो बन्दमा जुन जनवरी 8 र 9 को जुन बन्दमा देशव्यापी रूपको ट्रेड युनियनहरूले जुनै पनि डिपार्टमेन्ट, ब्याङ्किङ भयो, पोस्टल भयो, रेलवे भयो, सबै डिपार्टमा काम गर्ने श्रमिकहरू, कर्मचारीहरूको हितको निम्ति जुन आन्दोलन गरिँदैछ, यो आन्दोलनको जुन हामीले एउटा उयो पायौँ, एउटा मेमोरेन्डम जस्तो है, एउटा मागपत्र हामीले पायौँ।
जनवरी।
त्यस मागपत्रमा हाम्रो टी गार्डन रिलेटेड इस्यु पनि यसपालि हालिएको हामीले एकदम देखेका छौँ। त्यसमा 1 नम्बर छ मिनिमम वेज 18,000 हुनुपर्छ महिनामा कम्तीमा भनेर श्रमिकहरूको निम्ति। दोस्रो निम्ति यो पेन्सन अब टी गार्डनको कर्मचारीले 60 वर्षमा रिटायर हुँदाखेरि 500 रुपियाँ, 1000 रुपियाँ त्यो पनि पेन्सन हो। त्यो त पेन्सन त हामीले त मान्नु कसरी मान्नु? त्यस्तो अत्याचारको सीमा नागेर 1500 रुपियाँ पेन्सन ल्याउनुको लागि यहाँ दार्जिलिङ आउनुपर्छ तल तल बगानबाट है। त्यो पेन्सनको इस्यु पनि हालेको छ। म्याक्सिमम् मिनिमम भनेको 3000 रुपियाँ पेन्सन दिनुपर्छ भनेर यो इस्यु यहाँ इन्क्लुड गरेको छ है। अनि पर्मानेन्ट वर्करलाई चाहिँ अलिक ग्रेड अप गर्नुपर्छ, जस्तो स्टाफ सब स्टाफहरूलाई है अलिक ग्रेड बढाउनुपर्छ। यो ठेकाको काम गर्ने लिएर कुनै पनि कम्पनीमा काम गराउनु हुँदैन, उनीहरूलाई पर्मानेन्ट रूपमा लिएर गराउनुपर्छ भन्ने कुराहरू। जुन सिलिङ छ बोनसको, अहिलेसम्म जति नै आन्दोलन गरे पनि 20% उकालो ट्याक्कै नै बोनस हुँदैन, किनकि बोनस एक्टले त्यहाँनिर हामीलाई मारा खाइरहेको छ। र यो जुन बोनसको सिलिङ छ यसलाई पनि हटाउनुपर्छ भन्ने जुन यहाँनिर जुन मागहरू छ, यो मागहरू चाहिँ हाम्रो टी गार्डनसँग सिधै रिलेटेड मागहरू हो, जुन मागहरू हामीले मागी पनि रहेको छौँ। यो जुन मिनिमम वेजको आन्दोलन हामीले अझै पनि यथावत छ, हामी गरिरहेको छौँ। 4 वर्ष भइसक्यो 2014 देखिको आन्दोलन भएको, अहिलेसम्म सरकारले न मालिकले केही गर्नु सकेको छैन। तर यो ट्रेड युनियनको मुभमेन्टमा यो मिनिमम वेजको जुन माग छ यसलाई पनि प्राथमिकता दिएको छ। अनि जुन यो महँगाइले जुन मार्का परेको समयमा है, अहिले ग्यासको दाम कहाँ पुग्यो, अच्छे दिन आने वाले हैं, अच्छे दिन आ गया भनेर त अहिले त गरिब मारा जुन व्यवस्था छ, यो व्यवस्थाकै विरोधमा यो जुन कुरा भएको छ, स्ट्राइकहरू हुनु जान्छ, यसलाई हामीले समर्थन हामीले दिएको छौँ नैतिक रूपमा अहिले है। अब यसमा स्ट्राइकमा जाने नजाने हो हामी पछि फैसला गरेर तपाईँहरूलाई बताउनेछौँ।
9 तारिक।
तर यो जुन प्रचार प्रसार छ यो उयसको लागि, यसको निम्ति हामी झट्टै नै एउटा योजना बनाएर हामी प्रचार प्रसारमा हामी निक्लिनेछौँ। प्रत्येक वर्करमा, हामी यो मात्रै होइन, टी गार्डनमा मात्रै होइन, हामी प्रत्येक वर्करको घर दैलोमा पुग्ने हामी कोसिस गर्नेछौँ र यो आन्दोलनलाई अझै अगाडि बढाएर हामी लानेछौँ। अनि स्टाफ सब स्टाफको जुन बढेको रोज बढ्ने कुराहरू 18% ग्रोथ थियो, त्यो अहिलेसम्म नगरेको जुन एरियसहरू छ, यो एरियस अहिलेसम्म नदिएकोले गर्दाखेरि अब हामी सबै नै यो जोइन्ट फोरमको नेतृत्वहरू चाहिँ 3 तारिकको दिन जेएलसीमा हामी डेपुटेसन गर्न जाँदैछौँ। त्यसमा सबैले सहभागिता गरिदिन हामी आह्वान गर्छौँ। 20%मा यो पिएफ जुन नबुझाएको पिएफहरू छ है, यो पिएफहरूको निम्ति।
विशेष गरेर 28 सेप्टेम्बर 2018 दिल्लीको मालङ्कर हलमा 10वटा trade union, central trade union र अल फेडरेसन, ब्याङ्क, बिमा, डिफेन्स र अरू रेल र अरू सेक्टरहरू सङ्गठित रूपमा निर्णय गरेको छ। आगामी 8 र 9 जनवरी 2019मा भारतव्यापी दुई दिनको स्ट्राइक गर्ने, 2 दिन स्ट्राइक गर्ने। 2015मा 2016मा इन्डस्ट्रियल स्ट्राइक भयो र यो इन्डस्ट्रियल स्ट्राइकमा पनि यो सरकारले, वर्तमान सरकारले वर्कर्सहरूको कुराहरूलाई कुनै ध्यान नदिएर इग्नोर गरेकोले यसपल्ट प्रथमपल्ट जेनरल स्ट्राइकको कल वर्किङ क्लासबाट आउँदैछ। र अहिले जुन देशको टोटल इकोनोमिक कन्डिसन छ, नोटबन्दी, जीएसटी लागू भएपछि टोटल्ली यहाँको जुन कन्डिसन जो मिडियम र लोवर जुन उयोहरू घरेलु उद्योगहरू जुन प्रकारले बन्द भयो, त्यसले 4 करोड मान्छेलाई सिधै एफेक्ट गरेको छ। र त्यसले नोटबन्दी पछि पनि न कालो धन आयो तर न त्यसले देशको इकोनोमीलाई गर्यो, तर इकोनोमीको जुन स्ट्रक्चर छ त्यसलाई भत्काएर 4 करोड मान्छेलाई बेरोजगार बनाएको छ। जिडिपी रेट जुन 2014-15मा 8.6 थियो, 8.2 थियो, अहिले आएर प्रेजेन्ट यो 2017मा 6.6मा प्रत्येक इयरमा 1 पोइन्ट गरेर डिक्रिज हुँदैछ, अनइम्प्लोइमेन्ट बढ्दैछ। र यो सबै कुराको मूल जड हो इकोनोमिक कन्डिसन देशलाई भयङ्कर खराब जग्गामा यो सरकारले पुऱ्याएर लाँदैछ। र एफडिआई जस्तो उसले देशको मर्यादा, देशको समृद्धिको कुरा गर्ने सरकारले टोटल प्राइभेट सेक्टरलाई बिक्री गर्दैछ। एफडिआईहरू अहिले प्राय माने खुचरा व्यापारमा पनि सानसानो त्यो के अरे सियोदरी अहिले बाहिरको आउनु थाल्यो र टोटल इकोनोमी विदेशीको हातमा पठाउने। पहिला अङ्ग्रेजहरू 200 वर्ष अगाडि डल्लै समुद्र तरेर आयो, तर यो जमानामा, मोदीको जमानामा अहिले टोटल इकोनोमी पोलिसी लिएर देशलाई फेरि पराधीनतिर लाँदैछ। र त्यसले गर्दाखेरि हाम्रो अगाडि कम्पेल्ड छौँ हामी श्रमिक श्रेणीहरू, मन खुसी भएर 2 दिन हाम्रो नोक्सान हुन्छ, हामी काममा जानु पर्दैन, हाम्रो वेज काटिन्छ, तर यो कम्पेल्ड गराएको छ। अहिले हामी लडाइँमा जानु बाध्य छौँ र यो कम्पल्सनबाट हामीले यो अब 8 र 9 जनवरीमा स्ट्राइकमा जाने अल इन्डियाले कल गरेको छ। र हामी पहाडमा या दार्जिलिङमा हामी चिया बगानमा काम गर्ने यो 12 पोइन्ट्स जुन 12 पोइन्ट्स डिमान्ड छ, यहाँ इन्डस्ट्रीको कुरा छ, मिनिमम वेजेसको कुरा छ, अघि नै भन्यो उहाँले सिलिङको कुरा छ, प्राइस राइज एउटा मूल इस्यु छ, अनइम्प्लोइमेन्ट एउटा मूल इस्यु छ र डिसइन्भेस्टमेन्ट रोक्नुपर्छ र प्राइभेट सेक्टरलाई, पब्लिक सेक्टरहरू प्राइभेट सेक्टरलाई अहिले डिफेन्स जस्तो एउटा सेन्सिटिभ जग्गामा पनि investment, 100% investment, foreign investment लगाउँदैछ। राफेलको घटनाहरू त्यो पछिको सबभन्दा ठुलो घोटालाहरू, डिफेन्स पनि अहिले जहाँनिर एकदम देशको आन्तरिक सुरक्षाको कुरा पनि अहिले खतरामा पुगेको छ। यो जग्गामा उभिएर हामीले गर्दैछौँ। र साम्प्रदायिकरण एउटा ध्रुवीयकरण गर्ने, एउटालाई जातिगत रूपमा विभिन्न डिभाइड गर्ने, धर्मको नाममा डिभाइड गर्ने। र यहीँ पनि देख्छौँ अब यो राजनीति ट्रम्पले सुरु गर्छ वर्ल्डमा, मोदीले सुरु गर्छ देशमा, हामी हाम्रो राज्यमा पनि हाम्रो क्षेत्रमा पनि यो ध्रुवीकरण डिभाइड एन्ड रुलको राजनीति चरम जग्गामा छ। र त्यो जग्गाबाट हामी फेरि एकबद्ध भएर जनताको लडाइँमा उत्रिने भन्ने ठिक गरेको छौँ। चिया बगानको हाम्रो आन्दोलन यो सँगै सम्बन्धित छ, होटेलहरूको समस्या यो सँगै छ, यहाँ निर्माण काम गर्ने मिस्त्री, राजमिस्त्री, अरू अरू कामहरू गर्ने, दोकानतिर काम गर्ने सबैको समस्या योसँग जडित छ। र हामी 9 डिसेम्बरको दिन यहाँनिर कन्भेन्सन गर्छौँ दार्जिलिङमा, डल्लै सेक्टरलाई लिएर। अहिले आशा, मिड डे मिल, यो आइसिडिएसको सबै प्रोजेक्टको प्रत्येक वर्ष 0.56 गरेर डिक्रिज गर्दैछ बजेटबाट। र आशाकोले अहिले आशाले 4000 पाउँदैछ, मिड डे मिलले 1500 पाउँदैछ। र 1500मा एउटा डिग्निटी छैन, हामीलाई डिग्निटी चाहिएको हामी वर्करहरूलाई। र यो डिग्निटी बिनाको लाइफलाई जुन बियर गर्दैछौँ त्यसको विरोधमा हाम्रो यो जुन रेजिस्टेन्स गर्ने यो पावरलाई हामी कन्सन्ट्रेट गर्छौँ। चिया बगानमा अघि भनिहाल्नुभयो हामी लडाइँ सङ्गठित गर्दैछौँ। Minimum wages, land issue, close garden, यो हाम्रो मेजर इस्यु हो। त्योसँग रिलेटेड छ दुईवटा एकदम यहाँको इस्यु। एउटा 105 दिनमा सबै सेक्टरकोले पनि, प्राइभेट सेक्टरकोले पनि त्यसको कम्पन्सेट, अलिकति कम्पन्सेसन पायो, तर हामी चिया बगानमा काम गर्नेहरूले केही पनि पाएनौँ। त्यो हामीले लास्ट 27 अक्टोबर जिटिए चेयरम्यानलाई पनि भनेको थियौँ। अस्ति 15 नोभेम्बर ट्राइपार्टेट, इन्डस्ट्रियल ट्राइपार्टेट मिटिङ राइटर्समा हुँदा त्यहाँ पनि हामीले कुरा उठाएको छौँ। एरियरहरू छ, यो ठिकै छ, यो अरू बोनसको त भनिहाल्यो। यहाँ हामी अहिले यो लडाइँमा छौँ कि चिया बगानको मिनिमम वेजेस, ल्यान्ड राइट्ससँगै जुन प्लान्टेसन लेबर एक्टलाई स्ट्रङली यहाँनिर इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने यो स्ट्यान्डमा हामी जोइन्ट फोरम लडाइँ गर्दैछौँ। लास्ट 15 तारिक एउटा मिटिङ बोलाएको थियो, ट्राइपार्टेट लेभलको मिटिङ तल राइटर्समा हामी सबै गएको थियौँ। त्यहाँनिर दुई तिनवटा इस्यु राइज गर्यो। यो मालिक पक्षबाट फर्स्ट टाइम सिसिपिएले उसको एजेन्डामा गभर्मेन्टले मिटिङ राख्यो र प्रोडक्टिभिटीको कुराहरू यहाँनिर ल्यायो। यो प्रोडक्टिभिटी के रिलेटेड गर्दैछ उसले वेजसँग, मिनिमम वेज भयो भने 8 आवर्स कम्पलसरी भन्दैछ र टास्क पनि राख्ने, ठिका पनि राख्ने, 8 आवर्स पनि राख्ने। यो जग्गामा हामी स्ट्रङली अपोज गर्दैछौँ कि टास्क राख कि चाहिँ 8 आवर्स राख। अर्को कुरा अब पुनी कलम काट्ने कि हार्डवर्कमा, हार्डवर्क त जुन सिस्टम छ विन्टरमा एक बेला कामको सिस्टम, यो समस्त सिस्टमलाई चेन्ज गर्ने, पेड होलिडेजहरूलाई सबलाई डिसेम्बरमा लाने होइन, जति पेड होलिडे छ दसैँ तिहारदेखि लिएर जति पनि पेड होलिडे सबै डिसेम्बरमा हक छुट्टीमा मिलाएर गर भन्दैछ। त्यसो भए अब मेटर्निटी लिभ पनि हक छुट्टीमै अब डिसेम्बरमै लानुपर्ने त्यस्तो खालको स्थिति यहाँनिर तयारी गर्दैछ। र हामी कमान कमानमा गएर यो इस्यु लिएर वर्करहरूसँग कुरा गर्छौँ, बात गर्छौँ। दुई तिनवटा युनियनहरूले अस्ति के के कुराहरू गर्दै थियो यो इस्यु लिएर, हामी उनीहरूलाई पनि अपिल गर्छौँ। अहिले जोइन्ट फोरमलाई गाली गर्ने कि जेबी तामाङलाई गाली गर्ने यो बेला होइन, यो बेला मालिकलाई गाली गर्नुपर्ने बेला हो। एउटा भयङ्कर सङ्कट, भयङ्कर डरलाग्दो आक्रमण चिया बगानभित्र, चिया कमानभित्र वर्करहरूमाथि ल्याउने चेष्टा गर्दैछ प्रोडक्टिभिटीको नाममा होइन। प्रोडक्टिभिटीको नाममा यो जुन इस्युहरू उनीहरूले रेज गर्दैछ वर्किङ our, work कल्चरको नाममा, यसले चिया बगानको कल्चरलाई नष्ट गर्छ र यो जग्गामा स्ट्रङली लडाइँ गर्नुपर्छ। हामी अपिल गर्छौँ सब ट्रेड युनियनहरू एकबद्ध भएर यसको प्रोटेस्ट गर्नुपर्छ। यही हो
के अरे तपाईँहरूले भन्नुभयो नि के अरे 8 र 9को जुन चाहिँ के स्ट्राइक छ, आम हडताल छ, त्यसलाई तपाईँहरूले मोरल सपोर्ट त गर्नु हुँदैन।
होइन। मोरल इस्यु हामीलाई सपोर्ट गर्छौँ, मोरल सपोर्ट गर्छौँ। हामी कुन स्तरले, हामी कुन प्रकारले जान्छौँ भन्ने कुरा हामी 9 डिसेम्बरको कन्भेन्सनमा
कन्भेन्सनमा
हामी तय गर्छौँ।
त्यो तय गर्छौँ।
कन्भेन्सन चाहिँ के विषयमा हुन्छ तपाईँको?
यही वर्कर्सहरूको इस्युहरू
यही विषय लिएर
सपोज तपाईँहरू स्ट्राइकमा जानु, 104 दिनको स्ट्राइकलाई देखाएर तपाईँहरू स्ट्राइकमा जानु चाहनु हुँदैन भने त्यसको अल्टरनेट के सोच्नु भएको छ?
होइन होइन होइन, हामी अहिले त्यो जग्गामा छैनौँ।
9 तारिक
देशभरिको मान्छे होइन, देशभरिको मान्छेलाई जुन प्रकारले स्ट्राइकमा उत्रिँदैछ होइन, हामी तिहार हेर्छौँ, हामी दसैँ हेर्छौँ, हामी छुट्टी हेर्छौँ, हामी नौरान हेर्छौँ, तर हामीलाई एट्याक गर्दा मालिकले न नौरान हेर्छ, न आइतबार हेर्छ, न पूजा हेर्छ, न र त्यसले गर्दाखेरि हामी रिजिड एउटा जग्गामा स्ट्रङ एउटा लडाइँमा जाने चेष्टा गर्छौँ। तर यो खालि हामी लिडरले मात्रै भनेर हुँदैन, यो वर्करहरूकोमा वर्किङ क्लासको गएर यो अपिल राख्छौँ। वर्किङ क्लासको फिडब्याक अनुसार हामी 9 तारिक डिसिसन गर्छौँ हामी कुन ट्याक्टिसमा यो लडाइँलाई अगाडि बढाउँछौँ। तर लडाइँमा छौँ हामी।
भारत सरकारले देशको पर्यटनलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्ने उद्देश्यले सुरु गरेको इन्क्रेडिबल इन्डियामा दार्जिलिङ टोय ट्रेनलाई पनि सामेल गराएकोमा जीटीए अध्यक्ष विनय तामाङले खुसी जाहेर गरेका छन्। तामाङले भने, दार्जिलिङ हिमालयन रेलवेले यस अन्तर्राष्ट्रिय पर्यटन प्रचार प्रसार अभियानमा स्थान पाएपछि दार्जिलिङको पर्यटनले पनि अझै मौलाउने मौका पाउनेछ र यसको लागि हामी जीटीए को तर्फबाट सम्बन्धित विभाग साथै भारत सरकारलाई धन्यवाद दिन चाहन्छौँ भनेर आफ्नो मन्तव्य यसरी राखे।
यो इन्क्रेडिबल इन्डियाको विषयमा त मैले पहिला नै अस्ति नै जब उहाँहरूको 1 मिनट 30 सेकेन्ड भनेपछि 90 सेकेन्डको जुन आएको थियो, यसको निम्ति मैले इन्क्रेडिबल इन्डियालाई धन्यवाद दिएको छु। र यो 90 सेकेन्डको 90 मिनटको जुन चाहिँ एपिसोड छ, यो एपिसोडले हाम्रो यहाँको पर्यटन विकासमा धेरै टेवा मिल्नेछ र इन्क्रेडिबल इन्डियामा हाम्रो टोय ट्रेनले जग्गा पाउनु भनेको यो एकदमै ठुलो विषय हो र यो केवल हाम्रो पश्चिम बङ्गालमा मात्रै सीमित हुँदैन, इन्क्रेडिबल इन्डिया अल ओभर वर्ल्डमा यसले प्रसारित हुन्छ र आउँदो दिनहरूमा अझै पर्यटनमा हाम्रो विकास भएर जान्छ भन्ने हामी आशा सचेक छौँ। यसको निम्ति इन्क्रेडिबल इन्डियाप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धोत्रे कलेज भेल्ली अन्तर्गत रहेको तुङसुङ चियाबारीलाई बालासन चियाबारीसित जोड्ने तुङसुङ खोलाको पुल जीर्ण अवस्थामा छ। यसै आशयको जानकारी दिँदै गोरामोमो नेता जगत पौडेलले प्रेस विज्ञप्ति जारी गरेका छन्। तिनले जनाए अनुसार विगत सन् 1968 सालमा आएको विभत्स भल पहिरोले उक्त खोलाको ब्रिटिशकालीन पुल भत्किएको थियो। त्यसपछि तत्कालीन जिल्ला परिषद सदस्य डीएच सुब्बाले डिस्ट्रिक्ट बोर्ड अन्तर्गत सडक मार्ग बनाउन लागेका थिए, जसलाई पछिबाट डिबी रोड भनिने गरिन्थ्यो। यसका साथै गोरामोमो पूर्व अध्यक्ष सुभाष घिसिङले सन् 1992मा दागोबापा व्यवस्थाबाट उक्त पुलको व्यवस्थित रूपमा मर्मती गराउन लागेका थिए, जसलाई सन् 2000 सालमा चियाबारी प्रबन्धक पक्षले पुनः मर्मती गराएको थियो। तुङसुङ चियाबारीमा सडक मार्ग छ अनि बालासन चियाबारीमा पनि प्रधानमन्त्री ग्राम सडक योजनाको सडक मार्ग छ, पौडेलले विज्ञप्तिमा लेखेका छन्। तर दुईवटा चियाबारीलाई जोड्ने तुङसुङ खोलामा पक्का पुल नभएकै कारणले यातायातमा ठूलो समस्या भइरहेको छ। ठेकेदारहरूले उक्त पुल निर्माणको निम्ति करोडौं रुपियाँको लागत लाग्ने भएकोले पुल बनाउनबाट पछि हटेको पनि पौडेलले आरोप लगाएका छन्।
यो बाँसको पुल छ, यो सरकारले अहिलेसम्म बनाएको छैन। त्यसको लागि चाहिँ तपाईहरूले गाउँघर इष्टमित्रहरूले कसैले केही पहल गर्नुभएको छैन? हजुर होइन, हाम्रो यो धोत्रे चियाबारी अन्तर्गत चारवटा शाखाहरू पर्छ, समरीपानी, तुङसुङ, बालासन र धोत्रे। र त्यो मध्ये लगभग 4 वर्षदेखि चियाबारी पनि बन्द अवस्थामा छ। अनि यो जुन चाहिँ बिचमा दुईपट्टि गाडी सडक देख्नुहुँदैछ र बिचमा बाँसको फड्के चियाबारीको तर्फबाट मर्मतीहरू गरिन्थ्यो अनि आवत जावतमा सुविधा थियो। तर अहिले घरि चाहिँ हामी गाउँलेहरूले नै गाउँका बालासन तुङसुङका साथीहरूले बाँसहरू ओसारेर घोचाघारा ओसारेर मान्छे हिँड्न लायकको बनाउँछन्। बर्खा भयो, अब हिउँदो लाग्यो, हिउँदोमा यो सबै जीर्ण अवस्थामा पुग्छ, भत्किन्छ, टुट्छ, फुट्छ। फेरि बर्खा लाग्नभन्दा अगाडि यसरी नै सेवाद्वारा यो काम गरिन्छ, बनाइन्छ। तर सम्बन्धित निकायले अहिलेसम्म यस्तो पछाडिएका इलाकाहरूमा केही मद्दत गर्नुपर्छ भनेर चाहिँ गरिएको थाहा छैन हामीलाई।
किनभने यो रुग्ण अवस्थामा पुगेको चियाबारी, अनि न त हामीलाई कम्पनीले कुनै सहुलियतहरू दिएको छ, न त कुनै सुविधाहरू पाएका छौँ, न त सरकारी तौरमा नै सरकारको मार्फत नै हामीले यसरी यो बाटोघाटो पुल इत्यादि बनाउन मद्दत बनाउन सरकारले नजर दिएको छ। अब यो पुलबाट कथनकाल उछिटिएर नानीहरू तल झरिगयो भनेदेखि ज्यान बाँच्ने सक्दैन, असम्भव छ। यस्तो डरलाग्दो भिर छ। यो हेर्नुहोस्, यहाँबाट तल कमसेकम 500 फिट तल जान छ। अनि अहिले त यो झोडी जङ्गलले गर्दाखेरि देखिँदैन र निरन्तर यहाँ पानी बगिरहन्छ। अब यो गाडी सडक कम्पनीद्वारा ठेकादारहरूले खने, तर गाडी कुद्न भने सम्भव।
आरआईडीएफ योजना अन्तर्गत निर्माणाधीन दुईवटा सडकहरू निर्धारित समय सीमा समापन हुँदा समेत पूर्ण नभएपछि कालेबुङ कृषक कल्याण संगठनले जिल्लापाललाई भेट गरेर यथाशीघ्र हस्तक्षेप गर्नुपर्ने माग गरेको छ। कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले आज जिल्लापाल डाक्टर विश्वनाथलाई भेट गरेर शीतलवनदेखि परमान सिंह प्राथमिक पाठशालासम्म पुग्ने 5 किलोमिटरको बाटो अनि दन्ते गाउँदेखि लोवर दन्ते गाउँ जाने 9 किलोमिटर पुग्ने निर्धारित समयमा पूरा नभएको भन्दै जिल्लापाललाई भेट गरेका छन्।
विशेष आरआइडिएफ अन्तर्गत दुईवटा बाटो, यो शीतलवनदेखि परमान सिंह प्राइमेरी स्कुल खामदुङसम्म पुग्ने एउटा बाटो तपाईँको 5 किलोमिटर बाटो स्याङ्सन भएको थियो है। र लगभग आज झन्डै झन्डै तपाईँको यसको कम्प्लिसन चाहिँ 2015मा थियो, तर 2018 आइसकिसक्यो, अहिले अधकल्चो नै यो बाटो रहेको छ। र अर्को चाहिँ फेरि दन्ते गाउँदेखि लोवर दन्ते गाउँ जाने लगभग 3.99 किलोमिटर छ। त्यो पनि तपाईँको 2012मा नै यसको समाप्त हुनुपर्ने काम, रोडको काम कम्प्लिट हुनुपर्ने, तर अहिलेसम्म भएको छैन है। र यसलाई लिएर लास्ट टाइम हामीले त्यहाँ नाबार्डसँग एउटा उही नै मिटिङ पनि गऱ्यौँ हामीले छकिमा स्कुलमा, र डिडिएम नाबार्डलाई र सँगसँगै सिजिएम नाबार्डलाई पनि हामीले संज्ञानमा दिएको थियौँ। र सँगसँगै डिएम साहबलाई पनि हामीले एउटा चिठी दिएको थियौँ मार्चमा, 15 मार्चमा। र डिएम साहबले उहाँ भिजिट पनि गरिदिनु भयो र साथसाथमा उहाँले डिपार्टमेन्टसँग पनि बात गरिदिनु भयो र दुईवटा कन्ट्र्याक्टरले काम सुरु पनि गरेको थियो। तर फेरि तपाईँको लगभग 8-10 दिनको बादमा त्यो काम बन्द भएर अहिलेसम्म त्यसको कुनै चालचुल नै छैन। र यो ट्याक्स पेयरको पैसा हो, जुन हिसाबले अब त्यो पैसा दुरुपयोग भइरहेको छ त्यसमाथि चाहिँ आज उहाँलाई भेटघाट गरिवरी संज्ञानमा पनि लिने र यी सबै डिफल्टरहरूलाई के अरे कडा मतलब कारवाही गरिदिने उहाँलाई माग पनि गरेको छ र उहाँले प्रतिश्रुति पनि दिनुभएको छ। किन भन्दाखेरि यी बाटाहरूले एकदमै तपाईँको दुइटै गाउँको दुर्गम जग्गालाई छुने गर्छ र प्रायः सबै खटी खानेहरू छ, दुध बेचेर खानेहरू छ र कृषकहरू रहेको छ। र यो बाटो इन्कम्प्लिट भएकोले गर्दाखेरि स्पेसली स्कुल जाने नानी, कृषक र सबै त्यो बाटो हिँड्नेहरूलाई, त्यो गाउँमा बस्नेहरूलाई धेरै असुविधा भइरहेको छ। र त्यही जुन यो दुरुपयोग भएको छ र जुन हिसाबले यो कम्प्लिट हुनुपर्ने त्यो चाहिँ आज हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट साहबको संज्ञानमा ल्याएको छ र उहाँले एप्रोप्रिएट एक्सन दिने प्रतिश्रुति चाहिँ हामीलाई दिनुभएको छ।